हाम्रो साथमा हुनुहुन्छ हास्य कलाकार। उहाँले जनतालाई हँसाउनु मात्रै होइन, समाजमा लिएको जति पनि विभिन्न इस्युहरूलाई उहाँले उजागर गर्नुहुन्छ है। नमस्कार है, कस्तो हुनुहुन्छ?
एकदम हजुर, ठिक छ।
तपाईँलाई यहाँ भेट्दा हामी धन्य भयो कि तपाईँ यहाँ आउनुभयो होइन। आजको जुन कार्यक्रमको बारेमा जुन प्रकारको यहाँ चलिरहेको छ होइन, सकिला यसको जुन प्रकारले हामी देख्छौँ कि दिन ब दिन हाम्रो जुन जाति संस्कृतिहरू मास्दै गइरहेको छ भन्दाखेरि यो कार्यक्रम जुन प्रकारको भइरहेको छ यसको लागि के कस्तो खाले तपाईँकोमा छ कि इच्छा छ कि यसले चाहिँ अझै प्रकारले कन्टिन्युसली निरन्तर मनाइराखोस् भनेर?
हजुर हजुर। यस्तो कार्यक्रम त है, म एउटा राई जाति भएको कारणले गर्दाखेरि यस्तो सकेलाहरू चाहिँ अब भइरहनुपर्छ सालैपछि होइन, उँभौली पूजाहरू है। किनभने हामीले कसैले पनि होइन, जो पनि होस्, कुनै जाति पनि होस् होइन, राई लिम्बू है, छेत्री बाहुन प्रधान जति पनि हाम्रो गोर्खे समुदायको जातहरू छ, सबैले नै आफ्नो यो जुन चाहिँ हाम्रो चाडपर्व, जातीय चाडपर्व छोड्नु हुँदैन। हामीले यसरी नै मनाउनुपर्छ र हामीले एकअर्काको जुन चाहिँ जातीय पर्व चाडहरू हुन्छ है, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले जति पनि तपाईँको है प्रोग्रामहरू हेर्दाखेरि होइन, त्यहाँ तपाईँले समाजमा होइन जुन चाहिँ दबिएको चिजहरूलाई उजागर गर्नुहुन्छ, गरिराख्नुहुन्छ। तपाईँलाई के लाग्छ कि हाम्रो समाज जुन प्रकारको नेपाली जातिले मास्तिनु गइरहेको छ होइन, तपाईँहरूको जुन प्रकारले भन्दैछ कि बाहिर मात्रै गइरहेको छ, यता त मधेसबाट आएर होइन बसोबास गर्छ भन्दाखेरि यसलाई चाहिँ जोगाउनुको लागि चाहिँ के कसो पहल गर्यो भने चाहिँ सायद राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो जुन चाहिँ गोर्खा जातिहरू छ है, दार्जिलिङ बसोबास गोर्खा जातिहरू छ र हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने अब हुन त म कुनै ठुलो मान्छे त होइन है, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्दा अरू सबैले मान्ने, तर पनि मेरो विचारमा चाहिँ के भन्दाखेरि हामी चाहिँ अब राम्रो बाटो लाग्नुपर्छ होइन। यसरी अब हामी अहिले जुन चाहिँ हामी राई छौँ, हामीलाई चाहिँ भन्छ मतौली जात भन्छ, हामी रक्सी खानैपर्छ, जाँड खानैपर्छ, हाम्रो त जातै पाएको भन्छ। यस्तो कुरालाई चाहिँ यो चाहिँ ध्यान नदिएर होइन, यस्तो कुरालाई चाहिँ नअपनाएर राम्रो बाटो सबैजना लाग्नुपर्छ। र हाम्रो विशेष गरेर चाहिँ म के भन्छु भने हाम्रो अमुईनी सिरियलमा पनि भनिबस्छु है, हामीले जुन चाहिँ हाम्रो भूमि छ, हाम्रो जग्गा जमिन छ, अन्य जातलाई चाहिँ नबेचौँ भन्न चाहन्छु। किनभने बेचिहाल्यो भने पनि आफ्नै जातिलाई, किनभने हामी बिस्तारै बिस्तारै अल्पसङ्ख्यक भइरहेको छ है। अब तपाईँले अहिले पञ्चायत एरियामा हेर्नुहोस् होइन, दुईजना मऱ्यो भने होइन, मतलब यहाँनिर कस्तो छ भने सालमा 14-15 जना जन्मिन्छ भने 100जना चाहिँ मरिरहेको छ नि त होइन।
जन्मिने रेट कम्ती छ भनेर
हजुर, जन्मिनुको चाहिँ रेट एकदम कम्ती छ होइन, पञ्चायत एरियामा हेर्नुभयो भने एउटा पञ्चायत एरियामा र हामी बिस्तारै बिस्तारै पछि गएर विलुप्त हुँदै जाने एउटा सम्भावना चाहिँ छ।
सम्भावना छ। यो तपाईँले आफ्नो कथामा, आफ्नो नाटकमा देशै होइन दर्शाइराख्नुहुन्छ जनताहरूलाई भन्दाखेरि, र जुन प्रकारले तपाईँले भन्नुभयो कि होइन हाम्रो जमिन सुरक्षित गर्नुपर्छ होइन, अरू जातिलाई नबेच्नु, तर हाम्रो जुन प्रकारको अहिले एउटा तपाईँलाई पनि थाहा भएकै कुरा हो कि यो ठुलो एउटा विषय छ गोर्खाल्यान्डको विषय लिएर, ताकि जमिन सुरक्षित गर्नु लागि नै गोर्खाल्यान्डको एउटा मुभमेन्ट चलिरहेको छ।
हजुर हजुर
तर कतै न कतै भन्दैछ नि कि सिक्किमसँग पनि मर्ज गए राम्रो हुन्थ्यो होला।
हजुर
तपाईँ एउटा हास्य कलाकार हुनुहुन्छ होइन, तपाईँले बुझिराख्नु भएको छ हावभावहरू होइन, वातावरण होइन, सायद राजनीतिक वातावरण होस् होइन, या कसले कुन प्रकारको षड्यन्त्र रचिरहेको छ, तपाईँको त्यो के छ, तपाईँले चाहिँ के चाहनुहुन्छ, तपाईँको चाहिँ होइन आफ्नो होइन भन्नु चाहिँ के छ यो विषय लिएर?
हजुर हजुर। म त हेर्नुहोस्, अब त्यस्तो राजनीतिक कुराहरू त बोल्दिनँ है, तर पनि मेरो सोचाइमा त अब गोर्खाल्यान्ड भएको त एकदमै ठुलो कुरो हो है।
राजनीतिक होइन, हजुर,
हामी युगौँ सबैजनालाई चाहिँ आउँदो भावी पिँढीलाई पनि सबैजनालाई राम्रो हुन्छ होइन। अन्त अब सिक्किम विलयको कुरा त मलाई त थाहा छैन, राजनीतिक कुरा, तर म चाहिँ के सोच्छु भने त्यो अब विलय हुन्छ हुँदैन त्यो भोलिको कुरा हो है। तर म चाहिँ जहिले पनि सोच्छु क्या त कि म चाहिँ अब सिक्किममै जन्मिएको भए पनि हुन्थेछ भन्ने मलाई क्या त्यस्तो लाग्छ।
लाग्छ है।
हजुर हजुर,
मतलब सिक्किममै जन्मेको भए सायद अझै केही राम्रो हुने थियो, राम्रो गर्न सकिन्थ्यो भनेर, तर यहाँ चाहिँ त्यो अपर्च्युनिटीहरू पाएको छैन।
के राम्रो किनभने अहिले जुन चाहिँ मुख्यमन्त्री हुनुहुन्छ पिएस गोलेज्यू होइन, उहाँले अब खेल प्रेमीहरूलाई होइन, खेलाडीहरूलाई भयो, कलाकारहरूलाई भयो एकदमै माया गर्नुहुन्छ नि त होइन, अगाडि बढाउनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ नि त। त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ म त किन चाहिँ सिक्किममा जन्मिन होला हौ भगवान् जस्तो लाग्छ क्या।
तर यहाँको चाहिँ के लाग्छ, यहाँको व्यवस्था लिएर के लाग्छ तपाईँलाई? यो व्यवस्था चलाएर आएको छ, अनिता थापाको नेतृत्वमा होस् होइन, के लाग्दैछ यहाँको नेतृत्वलाई चाहिँ के भन्नु?
अब यहाँको नेतृत्व वर्गलाई त के भन्नु र है, अब यहाँको नेतृत्व वर्गलाई त भन्दिनँ है, यहाँको दार्जिलिङमा चाहिँ त्यो सब सपोर्ट चाहिँ छैन, पहिलादेखि नै हो कुनै कलाकारहरूलाई सपोर्ट छैन। त्यही कारणले चाहिँ दार्जिलिङको कलाकार चाहिँ कि कालो लाग्छ कि नेपाली लाग्छ भन्छ होइन। त्यो खास कारण चाहिँ हाम्रोमा चाहिँ कलाकारहरू हामी एकदमै दुःखी छौँ। त्यो
कलाकार मतलब कि कलाकारहरूको लागि चाहिँ कुनै मतलब पहल गर्नु सकेको छैन यहाँको डिपार्टमेन्टले।
छैन।
के कसो गर्यो भने चाहिँ लाग्छ कि तपाईँहरू कलाकारको होइन वर्गको हुनुहुन्छ होइन, गऱ्यो भने चाहिँ लाग्छ कि तपाईँहरूले पनि होइन न्याय पाएको जस्तो लाग्छ आफ्नो जमिनमा आफ्नो भूमिमा?
न्याय त अब के भन्नु,
मतलब कलाकारले आफ्नो इज्जत पाउनु भनेको त न्याय पाउनु हो नि त होइन। कलाकारको होइन जुन कलाकारी छ होइन त्यसको महत्त्व दिनु भनेको त कलाकारले चाहिँ न्याय पाएको जस्तो हो नि त।
हजुर हजुर
के लाग्छ के कस्तो चाहिँ कुनै डिपार्टमेन्टले होइन यस्तो चाहिँ यो पहलहरू गऱ्यो भने चाहिँ होइन लाग्छ कि एकदम राम्रो हो र आउनेवाला भावी पिँढीले पनि होइन त्यो यो कलाकारलाई निरन्तर अगाडि लाउन सक्छ जस्तो लाग्छ मलाई।
हजुर एकदम यो गरेदेखि त अब यो हामीलाई सपोर्ट गरेदेखि होइन, कलाकार एक्टिङ गर्ने मात्रै होइन, सम्पूर्ण कलाकार जो गाउने बजाउनेहरू छ है, नाच्नेहरू, सम्पूर्ण कलाकारहरूलाई सपोर्ट गरेर एउटा के डिपार्टमेन्टले के गर्ने त हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि के कसो खाले गर्नु पर्यो पहलहरू,
पहलहरू अब जस्तो कसैले अब फिल्महरू बनाउनु छ भने होइन, अब एउटा आर्थिक सहयोग हो त्यस्तो कसैले अब केही गर्दैछ भने होइन, उहाँहरूलाई माथि पुऱ्याउने पहलहरू चाहिँ अब गरिदिनुपर्छ जस्तो लाग्छ।
आर्थिक सहयोगहरू गर्छ
तर फिलहाल चाहिँ अब हुन्छ अब यो जुन चाहिँ जिटी आइडल भइरहेको छ होइन, अहिले फिलहाल चाहिँ एउटा मानवताको हिसाबले भनेको मैले एज अ पर्सन है, अनुज थापा सरले चाहिँ अहिले जिटी आइडल गरिराख्नु भएको छ र गाउनेहरूलाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गरिरहेको छ। त्यति चाहिँ एकदम खुसी लाग्छ त्यसरी नै अरू कलाकारहरूलाई पनि सपोर्ट गर्नु।
खुसी लाग्छ। किनकि तपाईँको यात्रा हामी सुनेको नेपालबाट तपाईँले सुरु गर्नुभएको थियो होइन, यहाँ आएर फेरि आफै गर्नुभयो होइन, बिचमा तपाईँले काम आफूले स्वयं खोल्नु भएको थियो सुनेको थिएँ।
हजुर
भन्दाखेरि चाहिँ यो तपाईँलाई चाहिँ अचानक यो कहाँबाट आयो कि होइन मैले अब यहाँ चाहिँ नाटकै गर्नुपर्छ होला, जागृत गर्नुपर्छ होला जनतालाई भनेर यो सोच चाहिँ कहाँबाट आयो?
हजुर। यो चाहिँ कस्तो भयो भने हामी जुन चाहिँ दार्जिलिङको कलाकार काठमाडौँ जान्छौँ नि, एक स्ट्रगल गर्नु एकदमै साह्रो पर्छ हेर्नुहोस् त है।
हजुर
त्यहाँनिर हामीलाई नयाँ कलाकारलाई त्यति साह्रो अब रोज मतलब के भन्छ त्यसलाई वेजेस भन्छ नि, पैसा पनि अब एकदमै कम्ती दिन्छ नयाँ नयाँ कलाकारहरूलाई। अब त्यो कम्ती पैसाले गर्दाखेरि चाहिँ काठमाडौँमा जीवन धान्नु चाहिँ एकदमै कठिनाइ हुन्छ होइन। त्यही कारणले गर्दा चाहिँ मैले पनि धेरै यस्तो समस्याहरू भयो काठमाडौँ बस्दाखेरि। अनि त्यही भएर चाहिँ होइन दार्जिलिङबाट त अहिलेसम्म यस्तो सिरियलहरू निस्केको छैन है। म अब गएर दार्जिलिङमै म एउटा कमेडी सिरियल बनाउँछु। अहिलेसम्म त हामीले नेपालको हेरिरहेको थियौँ, हामीले सम्मान गरेको छौँ, हामीले माया पनि गर्छौँ होइन नेपालको कलाकारहरूलाई। अब चाहिँ दार्जिलिङको सिरियल पनि नेपालकोले पनि हेरोस् दर्शकवृन्दले भनेर चाहिँ म यहाँ काम गर्दैछु।
अब के गर्छ थाल्यो जनताले चाहिँ होइन, तपाईँको भयो होइन, हजुरको बहिनीहरू छन् नि, छोरीहरू बहिनीहरू छन् होइन, बहिनीहरू भन्दा चाहिँ गाउँकुरी भङ्गेरीहरू छ।
भ्याउकुरी भन्दा
यो सबै नाटकको नामहरू चाहिँ तपाईँले आफै दिएको हो?
हजुर,
यो कथाको नाटकको लेखक चाहिँ को हो? तपाईँ हो?
मेरो
तपाईँ आफै हो? अनि यो सबै चिजहरू कहाँबाट आउँछ तपाईँलाई यो सोच विचार यो प्रकारले चाहिँ हामीले पोर्ट्रेट गर्नुपर्छ भनेर झ्याङकुरी भयो, निकुरी भयो, तपाईँको आफ्नै हो भन्दाखेरि?
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो एउटा पहिला सुरु गर्दाखेरि चाहिँ एउटा ड्राफ्ट बनाइयो होइन, क्यारेक्टर छान्यो, त्यसपछि डेन्जर मेमे भयो, ऱ्यापर भयो होइन, अन्त अब झ्याउकुरी भङ्गरी, अब को कसको डाइलग चाहिँ पर्सनल, अब पर्सनल होइन, आफ्नो आफ्नो सिक्दैछ डाइलग। जस्तै बन्दुक पड्काएर भन्छ होइन, पुरा बुझल भन्छ, सुजनी केसा बुझानी, अब कुन चाहिँ चाहिँ फिट हुन्छ कुन चाहिँ क्यारेक्टरलाई, त्यो पहिला हामीले ड्राफ्ट बनायौँ, त्यसपछि चाहिँ हामीले सुरु गर्यौँ।
तर हामी कहिले देख्नु पाउँछौँ कि किनकि तपाईँहरूले जुन मेसेज दिनुहुन्छ होइन, कहीँ न कहीँ हाम्रो नेपाली होइन गोर्खा कल्चरलाई पनि तपाईँले देखाउनुहुन्छ हामी गोर्खाहरू चाहिँ यस्तो हो भनेर कहीँ न कहीँ यस्तो लगातारमा पनि मेसेज जान्छ नि, गोर्खाहरू यस्तो पनि हुँदो रहेछ है भनेर।
हजुर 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 हजुर।
त्यसले गर्दा सोच्नु भएको छ कि यसलाई अब हामीले अझै एउटा होइन, किनकि गोर्खाहरू त अलिक रिच पनि छ नि त सोचमा त तपाईँको त हो कि सोच विचारमा होइन, अलिक त्यो क्यारेक्टर मात्रै तपाईँले बाँधेर राख्नुहुन्छ नि त, त्यो अब देख्नु पाउँछ त्यो चिजलाई पनि।
मैले तपाईँको फेरि प्रश्न बुझिनँ, सरी, एकपल्ट भनिदिनु।
तपाईँको त्यसमा चाहिँ हामीले देख्नु पाउँछ जति पनि नाटकमा होइन, तपाईँ किनकि तपाईँले काहीँ न काहीँ गोर्खा कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुँदैछ नि त, र यो त खालि गोर्खाले मात्रै होइन, नन गोर्खाले पनि हेरिरहेको हुन्छ नि त, र काहीँ न काहीँ दर्शाउँछ नि गोर्खाहरू चाहिँ यस्तो हुन्छ भनेर।
हजुर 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 हजुर
र गोर्खाहरूको जुन प्रकारको छ कतिजना कल्चरली पनि रिच छ नि त चिजहरू होइन र, चाहे त्यो भाषालाई लिएर होस्, चाहे उनीहरूको लाइफस्टाइल लिएर होस्, के त्यस्तोहरू पनि हामी देख्नु पाउँछौँ तपाईँको नाटकमा।
हजुर हजुर। एकदम आवश्यक, एकदम हामी कस्तो भने हामीले समाजमा जे घटना घटिरहेको
समाजमा घटेर देखिरहेको हुन्छ।
त्यो घटनालाई चाहिँ हामीले त्यो आधार बनाएर चाहिँ हामीले त्यो कमेडी हास्य व्यङ्ग्य तरिकाले चाहिँ हामी त्यो प्रस्तुत गर्छौँ होइन।
हजुर,
अब त्यस्तो तपाईँले भन्नुभएको प्रश्न त्यो पनि आउँछ एक दिन कथाले मानेर
कथाले अगर समाजमा त्यो सुधार आयो भने चाहिँ त्यो कथा तपाईँको ढल्किँदैछ। र भाषामाथि तपाईँको जुन प्रकारले हामी देखिरहेको छौँ नेपाली भाषा मासिँदैछ होइन, के साँच्ची नै नेपाली भाषा मासिरहेको छ?
नेपाली भाषा त्यो विषयमा पनि आउँछ अब एक दिन है हाम्रो एपिसोडमा, किनभने अहिले चाहिँ नि हाम्रो इङ्ग्लिस स्कुल पढाउनु बेसी भयो नि त होइन। इङ्ग्लिस स्कुल पढाउने कम्पिटिसनमा चाहिँ त्यो पनि पढाउनु पर्छ, किनभने अब समय त्यस्तो आएको छ होइन, इन्टरनेटको जमाना आइसकेको छ र खाइ नखाइ पनि इङ्ग्लिस स्कुलै पढाइरहेको हुन्छ। तर त्यो हुँदाखेरि चाहिँ हाम्रो नेपाली चाहिँ एकदमै नानीहरूले पढ्नै बिर्सिसक्यो क्या, आफ्नो नाम पनि स्पेलिङ गर्नु सक्दैन अहिलेको नानीहरूले होइन। त्यो विषयमा चाहिँ अलिकति चिन्ताजनकै छ हाम्रो हजुर भाषामा चाहिँ।
चिन्ताजनक भाषामा चाहिँ चिन्ताजनकै छ। ल ठिकै छ। तपाईँको चाहिँ त्यो क्यारेक्टरमा चाहिँ होइन, अहिलेसम्मको एपिसोड कुन चाहिँ बेस्ट एपिसोड छ अहिलेसम्म तपाईँको?
मेरो बेस्ट एपिसोड चाहिँ एउटा हामीले चिया बगानको विषयमा बनाएको थियौँ होइन। त्यसमा चाहिँ अब बोनसको टाइममा होइन सबैजना अब दसैँ तिहारको टाइममा है सबै अब कलरहरू लगाएर आएको, लुगा किनेर धुमधाम हुँदाखेरि चाहिँ एउटा घरमा चाहिँ के भयो भने कमानको थियो होइन, त्यो बोनस थाप्नु जाँदाखेरि चाहिँ मालिकै लक गरेर कमान लक गरेर भागेको। अन्त अब छोराछोरीहरू आसमा बसिरहेको बाउले दसैँको लुगा किनिदिन्छ भनेर, तर बोनसै आएन।
आएन। हजुर,
त्यसपछि चाहिँ पिके चार्ली जुन चाहिँ रोल गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ होइन, उहाँ आएर चाहिँ त्यो अब नानीलाई के जवाब दिने त होइन, नानीलाई लुगा फाटा कसरी किनिने त भनेर उसलाई टेन्सन भएर चाहिँ बिख खाएको छ क्या। अब त्यो चाहिँ एकदमै मलाई चाहिँ बेस्ट लाग्छ। म एकदम आफै लेखेर आफै डाइरेक्सन गरेको हेर्दाखेरि म एकदम आफै भावुक भएँ क्या। त्यो चाहिँ
तपाईँले समाजलाई यति राम्रो मेसेज दिइराख्नु हुँदैछ होइन, किनकि यो घटिरहेको छ नि त, पल्लो पल्लो नै घटना हो नि त होइन हाम्रो समाजमा। र लाग्छ कि यसलाई परिवर्तन हुन्छ जस्तो लाग्छ यो जुन प्रकारको, किनकि यो चलिरहेको छ यस्तो, चाहे भाषालाई लिएर होस्, चाहे बोनसलाई लिएर होस् होइन, चाहे हाम्रो स्थिति होस् होइन, चाहे हाम्रो कल्चर होस् होइन, सबै मान्छे होस्, बाहिर मान्छे गइरहेको छ, बाहिर गइरहेको छ। के लाग्छ तपाईँ एउटा नाटक के गरिराख्नु भएको छ, यो परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई, या यो परिवर्तनको लागि हामीलाई मागै पुरा गर्नुपर्छ जस्तो लाग्छ?
हजुर यो त अब होइन आफ्नो आफ्नो जनताहरू नै सचेत हुनुपर्छ यसको लागि होइन। जस्तै अहिले हाम्रो माग पुरा भएको छैन भनेर हामी भन्छौँ, तर त्यो माग पुरा नहुनु पनि म त जनताले नै गर्दा जस्तो लाग्छ होइन। जनता किनभने यत्रो यत्रो कुरामा भुलिरहेको छ नि त, भुलिरहेको छ, त्यो भएर एकदम छाटाछुटो भइरहेको छ। तर जनता नै एक भएर लागि पर्यो भने होइन त्यो एक दिन हाम्रो माग पनि पुरा हुन्छ र हाम्रो सबै अब जमिनदेखिको लिएर हाम्रो संस्कृति सबै कुरा नै बाँच्छ जस्तो लाग्छ मलाई। तर हामी नै सचेत हुनुपर्छ यस विषयमा।
हामीले सचेत हुनुपर्छ है। ल होस् है, धेरै धेरै धन्यवाद है हामीले यति राम्रो समय दिनुमा। र हामी आशा गर्छौँ कि तपाईँले जुन प्रकारले होइन समाजमा एउटा है मेसेज दिइराख्नु भएको छ होइन कि समाज चाहिँ परिवर्तन भइरहेको छ, यसलाई सुधार्नुको लागि, त्यस्तो आउनेवाला समयमा पनि तपाईँको कार्यक्रममा झल्कोस् भन्ने आशा गर्छौँ। धेरै धेरै धन्यवाद हामीलाई समय दिनु।